यो ढारखानी भन्ने गाउँ हो, सल्यान जिल्ला माल्नेटा राज्य अन्तर्गतको ढारखानी गाउँ। यो गिरी मगरहरूको बस्ती। यो कसो घर पर्यो? कसो घर पर्यो हजुर? यो को छ यहाँ? कोही छन् मान्छेभित्र? हो, ल। ढारखानी गाउँ अत्यन्त ऐतिहासिक गाउँ हो यो। नेपालको सबभन्दा राम्रो अदुवा, रेसा नभएको अदुवा यही गाउँमा पाइन्छ। यो हाम्रो पुरानो गाउँ ढारखानी। यहाँ हाम्रो कविराज दाई हुनुहुन्थ्यो पहिला, प्रधान बुवाहरू, गिरी परिवारको हाम्रो अग्रजहरूको घर। ल प्रकाश भाइ, के छ त अरू?
ढारखानीको सेन्टर ठाउँ भनौँ न, ढारखानीको सेन्टर।
सेन्टर ठाउँ एकदम मुटु, ढारखानीको नाभि स्थान। ल हाम्रो भाइको घर यही हो। ल
घरको बुढा खिच्नु।
ल हजुर आमा, ल भने मर्जी होस्। धेरै पछि माल्टा आइयो अनि तपाईँलाई पनि दर्शन गर्न पाइयो, कस्तो मान्नु भएको छ त?
हुन्छ, ठिकै छ, राम्रो माने मैले।
हो।
ओहो बाबु आएपछि ठिक नमान्ने हुन्छ?
अनि उता यहाँबाट गाउँबाट जाने, बाहिर जाने, दाङ जानुभएका, काठमाडौँ जानुभएका, अमेरिका जापान जानुभएकालाई के भन्न चाहनुहुन्छ?
केही जान्दिनँ
केही भन्नुहुन्छ देशकालाई कि यहाँबाट देशकालाई?
उनी बाहिर गएलाई के भन्ने?
के छ हालखबर तिमीहरूको भन्ने कि?
के छ हालखबर, कस्तो छ?
घुमिफिरी माल्टा आइजा ढाँडखाने होइन, बस्न खान तिमीलाई के छ र भन्नु होला है।
हजुर हजुर।
अनि प्रकाश, कस्तो लाग्यो त अब त्यो रेकर्ड वडा अध्यक्षभन्दा बाहिर ढाँडखानीको गाउँले युवा भएर भन्दाखेरि के लाग्छ त?
ठिक छ दाइ, धन्यवाद छ। अब कामले देखाउनुहुन्छ, युवा मात्रै भनेर भएन, हजुरहरूको सहयोग साथ सहयोग सदाभर 5 वर्षको कार्यकालमा अन्तरालमा आशा गरेको छु, भरोसा छ।
ल धन्यवाद। अनि हजुरको नाम?
मेरो नाम शारदा गिरी।
शारदा गिरी। श्रीमानको नाम?
ईश्वरी गिरी, ईश्वरी प्रसाद गिरी।
ईश्वरी गिरी। आहा, ईश्वरी त मेरो भाइ हो त, मलाई चिन्नुहुन्छ?
नाइ चिन्दिनँ।
सेल्टाउरा ऋषिकेशलाई चिन्नुहुन्न?
ऋषिके बाबु हुनुहुन्छ
हँ?
चिन्नुहुन्न के हो तपाईँ नि?
नाइ, म पछाडि परिहालेँ।
तपाईँ नआउँदै वीरबहादुरले चिनेका छन् मलाई।
हाम्रो बरु यसका बुवाले चिन्नुहुन्थ्यो, यसका बुवाले
कसको बुवाले
ठिक बहादुर गिरीले।
कुरा गरिरहनुहुन्थ्यो।
हो र? कता हुनुहुन्छ त? विदेश जानुभयो?
बित्नुभयो, बित्नुभयो।
के गर्ने? ढाँडखानीको गाउँमा म पनि यसो देख्नु पर्यो,
देखिनु।
यहीँको केटा हो म पनि, होइन? ठिक छ। यही गाउँमा खेली कुदी हुर्किएको।